ल साथीहरू नमस्ते नमस्ते। यहाँ चाहिँ आज हाम्रो चाहिँ यहाँ भुवन सर हुनुहुन्छ अनि चाहिँ म चाहिँ विमल होइन, अब साथीहरूले सबैले चिन्नु नै हुन्छ। कुरो चाहिँ आज के गरौँ भन्ने कुरो चाहिँ आज चाहिँ विशेष रूपमा चाहिँ हाम्रो चाहिँ भाइहरूको दुईजना भाइहरूको चाहिँ अकस्मात पुलिसले चाहिँ पक्रेर एउटा लाइसेन्स नभएको अनिदेखि अर्को चाहिँ के अरे, के भएको थियो सर, अर्को एउटा लाइसेन्स नभएको नि अर्को चाहिँ
एउटा अब लाइसेन्स नभएको तर लर्न पर्मिट चाहिँ भएको उसको।
लोन भएको कारणले गर्दाखेरि चाहिँ आज पुलिस प्रशासनमा चाहिँ अस्ट्रेलियाको पुलिस प्रशासनमा लगेर गयो। त त्यो अवस्थामा लाँदा चाहिँ साथीहरूले उहाँहरूले गुहार यताउता गर्नुभयो, तर साथीहरू अलिक कमै मात्रामा सुन्ने भए। त्यसमा पनि अहिले चाहिँ हाम्रो चाहिँ सबै एकदम एक्टिभ ग्रुपमा एक्टिभ चाहिँ हाम्रो हरेक कुरोहरूमा एक्सिडेन्टदेखि लिएर हरेक कुरोहरूमा ग्रुपलाई सहयोग गर्नुपर्छ अनि सायद युनिटी बनाउनुपर्छ, एक आपसमा हेल्प गर्नुपर्छ भन्दै हाम्रो भुवनजी चाहिँ बिहानदेखि हिजोदेखि आज उहाँ कामै गर्नुभएको छैन। यो भिडियो चाहिँ हामी अहिले बेलुका मात्रै बनाउँदैछौँ, उहाँ दिनभरि काम पनि गर्नुभएको छैन। यसो गर्दै उहाँ चाहिँ ठ्याक्क आज भाइहरूलाई जे होस् उद्धार गरेर चाहिँ बाइक दुईवटा छुटाउनु सफल पनि भयो। अनि छुटाइकन अहिले भर्खर मात्रै यहाँ आइपुग्नु भएको छ। त्यसको कसरी यो चाहिँ तपाईँले चाहिँ छुटाउन सफल भयो अथवा के अरे चाहिँ भाइहरूलाई कस्तो प्रोसिजर भयो सर त्यो यो पुलिस स्टेसनमा जाँदा?
नै सबैभन्दा पहिला त अब हेल्प चाहिँ एउटाले मात्रै गरेर हुँदैन, हामी ग्रुपमा सबैजना हुनुपर्छ। अब जस्तो एकजना मेरो प्रकाश साथी, त्यसपछि सागर, उहाँहरूसँग लाइसेन्स रहेछ र मसँग लाइसेन्स भएको कारणले अब उहाँहरूको स्कुटी लग्यो, हिजो नै लगेको समातेर गएको थिएँ। अनि बिहान मैले दुई तिनवटा मेसेज पनि छोडेको थिएँ ग्रुपमा। म त के भन्छु भने चाहिँ अब लाइसेन्स सबैसँग हुँदैन, अब कसरी बनाउने बरु सिकौँ, कहाँ बनाउने, कसरी बनाउने, कति दिन लाग्छ, क्लास कहाँ लिनुपर्छ भनेर सबैले गर्नुपर्छ। अहिले उहाँ दुइटालाई अप्ठ्यारो पऱ्यो, भोलि हामीलाई पनि पर्न सक्छ, अरूलाई पनि पर्न सक्छ। त्यही भएर म चाहिँ के भन्छु भनेपछि अब हामी एउटैले हुँदैन, ग्रुपमा सबैजना सपोर्ट हुनुपर्छ। अहिले एउटालाई पऱ्यो भनेर म चाहिँ टाढिन हुँदैन कि म पनि त्योमा के गर्न सक्यो भने के गर्न सकिन्छ भनेपछि म पनि त्यहाँ हाजिर भइदियो भयो भनेपछि सबै केटाहरूले ल के हुन्छ के गर्ने हुन्छ नि त। मान्छेलाई अब एउटा मान्छेलाई अप्ठ्यारो पर्दा ऊ एक्लै हुन्छ, अब सबैजना भयो भने हौसला बन्छ नि त, गर्न नसके पनि क्या।
Right.
अब कोही केटाहरू एउटा कसैले मेसेज रिप्लाई नै गरेर भने ग्रुपबाट आउट हुने यस्ता चिजहरू नगरौँ। अब अहिले आउट हिजो एउटा इक्जाम्पल अब विष्णु अनि त्यसपछि निमकान्त दुई तिनजना केटाहरू साथीहरू हिजो आउट हुनुभयो रहेछ होइन। ठ्याक्कै अब उहाँलाई हिजो समस्या परिदियो, समस्या हुँदाखेरि अब चाहिने हामी नै हौँ त, अहिले आवश्यक पऱ्यो निकालिदिउँ। यदि त्यो ठाउँमा म हुँदैन थिएँ, अब विमल दाईले जाऊ नभनेको भए अब हामी पनि जाने थिएनौँ, हुन्थेन नि त यो कामहरू। त्यही भएर म के भन्छु भनेपछि ग्रुपमा केही पाउन लागि मात्रै होइन कि केही दिनु पनि पर्छ भन्ने तरिकाले हिँडेपछि तपाईँ हामी सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब जस्तो आज दुइटा स्कुल ल्याइयो, भोलि अरू भाइको स्कुल लग्ला, त्यतिखेर म नभए पनि अरू कोही जानु पर्यो है। सधैँभरि मैले
राइट, अहिले नभन्दै एकजना भाइको भर्खर एकजना अब भइसकेको छ होइन?
भाइको ग्रुपमा तपाईँले भर्खर देखाउनु भयो नि त अहिले।
हजुर।
अब त्यसो उसो समात्दाखेरि अब हामीसँग कसैको टाइम भोलि मिल्ने भोलि गएर ल्याऊँ न त एकजना गएर, ऊ पनि एउटा हामी ग्रुपमा आउँदैछ, उसलाई पनि हेल्प गरौँ। भोलि उसको लाइसेन्स भयो भने उसले पनि सिक्नु पऱ्यो कि हिजो मेरो लाइसेन्स नहुँदा मलाई केटाहरूले निकालिदिइरहेको थियो भने मैले पनि अरूलाई हेल्प गर्नुपर्छ भन्ने चाहिँ बिर्सिनु हुन्न क्या।
राइट।
जस्तो हिजो अस्तिको दिनहरूमा मलाई मेरो र्याम दाइले दुईचोटि स्कुटी निकालिदिनु भएको थियो, मैले स्कुटी अहिले लाइसेन्स ल्याएँ नि त हातमा, मैले अब उहाँले निकालिदिनु भयो, मैले पनि त्यो बिर्सिन भएन कि विगत कुराहरूमा मैले पनि ग्रुपबाट हेल्प पाएको थिएँ, मैले पनि अब हेल्प दिनुपर्छ भन्ने मैले पनि सिकेँ नि त।
हजुर।
त्यस्तो चिज चाहिँ बिर्सिनु हुन्न, तपाईँ हामी सबै मिलेर ग्रुपलाई एकता बनाउनुपर्छ, बलियो बनाउनुपर्छ।
Right.
हामी नै चाहिने हो, अरू बाहिर मान्छे आएर कसैले गरिदिने होला होइन।
Thank you so much Bhuwan sir. अब यसो भन्दै गर्दाखेरि साथीहरू सबैलाई अब एउटा सबैजना बिजी नै हुन्छ आफ्नो आफ्नो काममा। अब बिजी हुँदा पनि अब टाइममा कहिलेकाहीँ अब फोन गर्छु हेल्प गर्छु भन्दा पनि अब गर्छु भन्दा भन्दा पनि सबैजना आफ्नो आफ्नो केजुलमा कता कुदिरहेको हुन्छ। तर कहिलेकाहीँ अब अकम अब समय र साथ दिएसम्म चाहिँ एक आपसमा हेल्प गर्ने। यसरी उहाँ चाहिँ आज दिनभरि काम गरिरहनु भएको छैन नभन्दै अहिले दुईजना भर्खर चाहिँ उहाँले निकालेर ल्याइसक्नुभयो भने अब फेरि अब एकजना भर्खर भाइले यहाँ म्यासेज छोडिसक्नु भएको छ, नर्थन ब्लूबाट पक्रेर लगिसक्यो मेरो बाइक, लौ न प्लिज हेल्प भन्दै हुनुहुन्छ। अब भोलि कोही न कोही एकजना त जानै पर्छ, भोलि न त पर्सि अथवा के गर्छ होइन।
पर्छ।
त्यसरी नै हामी चाहिँ एक मुष्ट चाहिँ हामी एक आपसमा मिलेर जाउँ, try to help each one every one भन्दै हाम्रो भुवन सरलाई आजको दिन चाहिँ तमाम आज चाहिँ एकदम खर्चेर आफ्नो मन मस्तिष्क लगाएर खर्चेर एकदम हेल्प गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद भन्दै साथीहरू जो जसले हेल्प पाउनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जो जसले फोन मार्फत म्यासेज ट्याक्सबाट हेल्प गर्नु उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यति भन्दै आउने दिनहरूमा के गर्दा बेटर हुन्छ, ग्रुपमा एक आपसमा मिलेर जाउँ भन्ने भन्दै म पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब यहाँ बिदा चाहन्छु। अब भुवन सर के भन्नुहुन्छ कि?
ल त्यति नै हो, सबै मिल्नुपर्छ। तपाईँ हामी नमिलेर केही पनि छैन। हामी एउटै बाटो हो, एउटै काम हो होइन। म मात्रै एक्लै छु भनेर नहिँड्नु होला। मैले पनि केही हेल्प गर्नुपर्छ, मैले पनि हेल्प पाउनुपर्छ भन्ने सबैले त्यही मनमा राखौँ, काम गरौँ। दुःख सुख पर्दाखेरि हामी छौँ, तपाईँको लागि हामी छौँ, हामीलाई तपाईँ हुनुहुन्छ। यसै चलिराखौँ, यो नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल thank you so much Bhuwan sir. हाम्रो चाहिँ ग्रुपको चाहिँ उहाँ चाहिँ एउटा चाहिँ एक किसिमको उहाँ लिडर पनि हुनुहुन्छ। अब नभन्ने हाम्रो हरेक ग्रुपमा चाहिँ उहाँले चाहिँ हरेक सक्दो र कसरी 24 आवर हाम्रो ग्रुप चाहिँ 24 our run भइरहेको छ ग्रुप चाहिँ। त्यसमा चाहिँ कहिले नाइटमा हेरिरहेको छ, कहिले मर्निङ, कहिले डे, यसो 24 our run भइरहेको छ। उहाँ पनि चाहिँ एक किसिममा उहाँ पनि एउटा एडमिन हुनुहुन्छ ग्रुपको, हरेक कुराहरूमा एक आपसमा सहयोग गर्दै जाँदै गइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद हेल्प गर्नु भएकोमा। ल यति भन्दै म पनि अब बिदा चाहेँ है त। Okay, thank you, bye bye.
ल भयो।